नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा विलासिताका वस्तु आयातमा प्रतिबन्ध कायम राखिने संकेत नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता भन्छन्।
हामीसँग भएको अहिलेको विदेशी विनिमय सञ्चितलाई जोगाएर राख्नुपर्छ। अन्तर्राष्ट्रिय परिवेशमा अनिश्चयता थपिँदै गएको छ।
के नेपालले बंगलादेशलाई बिजुली बेच्न सम्भव छ?
कार्यविधिमा राखिएको व्यवस्थाले पनि ट्राइल्याटरल मिटिङको हुने कुरा एस्योर गरिसकेको अवस्थामा यो सम्भावना देख्छौँ।
ऊर्जा मन्त्रालयका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा ठूलो वर्षा भइरहँदा उत्तर पश्चिमी पाकिस्तानमा भीषण बाढीको चेतावनी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। केही दशक यताकै ठूलो वर्षा भइरहँदा पाकिस्तानका अधिकारीहरूले देशको उत्तर पश्चिमी भेगमा भीषण बाढीको चेतावनी दिएका छन्। दक्षिण पश्चिमी सहर क्वेटासँग सम्पर्क विच्छेद भएको छ। बाढीले त्यहाँका मुख्य रेलवे लाइन र पुलहरू बगाएको छ। बाढीका कारण बिजुली आपूर्ति नहुँदा मोबाइल फोन तथा इन्टरनेट सेवा अवरुद्ध भएका छन्, जसका कारण उद्धार कार्य प्रभावित भएको अधिकारीहरूले बताएका छन्। एकजना बाढी प्रभावित भन्छन्,
ये सारा सामान निकाल रहे हैं, हमारा बिस्तर है सब।
सबै सामान घरबाट निकालिरहेका छौँ, हामीले आफैलाई सहयोग गरिरहेका छौँ, त्रिपाल बाहेक केही पाएका छैनौँ। पाकिस्तानका एकजना बाढी प्रभावित। गत जुन महिना यता पाकिस्तानमा बाढीका कारण 900 जना भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। टिग्रेको क्षेत्रीय राजधानी मिकेलेमा इथियोपियाली फौजले हवाई हमलाहरू गरेको त्यहाँका विद्रोहीहरूले बताएका छन्। विद्रोही सम्बद्ध टिग्राई टेलिभिजनले हवाई हमलाबाट ध्वस्त भएको एउटा भवनको भिडियो प्रसारण गरेको छ भने हमलामा परी सर्वसाधारण पनि मारिएको जनाएको छ। आदिस अबाबाले त्यसबारे कुनै प्रतिक्रिया जनाइसकेको छैन, तर विद्रोहीहरूले प्रयोग गरेका स्थानबाट परै बस्न सर्वसाधारणलाई आग्रह गरेको छ। दुई पक्षबीच लगातार तेस्रो दिन लडाईँ जारी छ। विद्रोहीहरूले 5 महिने युद्धविराम अन्त्य गरेका छन्। मानवीय संकट गहिरिँदैछ भने विश्व खाद्य कार्यक्रमले टिग्रेमा पुग्न नसकेको जनाएको छ। फिनल्यान्डको सीमा नजिकै रहेको आफ्नो ऊर्जा केन्द्रबाट रुसले ठूलो मात्रामा प्राकृतिक ग्यास बालेर नष्ट गरिरहेको भूउपग्रह तस्बिरमा देखिएको छ। सेन्ट पिटर्सबर्गदेखि उत्तर पश्चिममा रहेको ग्यासप्रोम ऊर्जा केन्द्रबाट दैनिक $1 करोड बराबरको ग्यास बालेर नष्ट गर्ने गरिएको हो। रुसले सो मात्रामा ग्यास नर्ड स्ट्रिम 1 पाइपलाइन मार्फत जर्मनीलाई निर्यात गर्दै आएको थियो। मध्य जुलाई यता उक्त पाइपलाइनबाट ग्यास आपूर्ति कटौती भएको छ। मस्कोले प्राविधिक कारणले त्यसो गर्ने गरेको बताएको छ भने जर्मनीले पश्चिमा देशले आयातमा गरेको कटौतीपछि चालिएको राजनीतिक कदम भनेको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ब्रिटेनको ऊर्जा नियामक निकाय अफजेमले अक्टोबर महिनाबाट प्रत्येक घरधुरीले ऊर्जा खपत बापत तिर्ने रकम 4000 भन्दा बढी डलर पुग्ने जनाएको छ। यो रकम गत हिउँदमा उपभोक्ताहरूले औसतमा तिरेको भन्दा करिब 3 गुणाले बढी हो। र अदालतको मानहानि मुद्दामा जेल सजाय काट्दै आएका श्रीलंकाका विपक्षी नेता रञ्जन रामानायके कारागारबाट मुक्त भएका छन्। अभिनेताबाट नेता बनेका उनी राष्ट्रपतिले दिने विशेष क्षमादान पाएपछि जेल मुक्त भएका हुन्। न्यायालयको अपमान गरेको अभियोगमा सर्वोच्च अदालतले रामानायकेलाई गत जनवरीमा 4 वर्ष जेल सजाय सुनाएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले विलासिताका वस्तुको रूपमा सूचीकृत गरेका सामग्रीको आयातमा लागू गरेको प्रतिबन्ध कायमै राख्ने तयारी गरिरहेको बुझिएको छ। हाल 10 प्रकारका वस्तुको आयातमा लगाइएको रोकले खासगरी विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव पारेको भए पनि आकाशिएको डलरको मूल्यसँगै अन्तर्राष्ट्रिय बजारको अवस्था हेर्दा प्रतिबन्ध अझै केही समय लम्ब्याउन आवश्यक रहेको अधिकारीहरूको भनाइ छ। तर व्यवसायीहरूले भने चाडबाडको मुखमा उक्त व्यवस्थालाई निरन्तरता दिँदा उपभोक्ता मारमा पर्ने भन्दै सक्दो चाँडो आयातमा नीति परिवर्तन गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट। सरकारले भुक्तानी सन्तुलनमा चाप पर्न थालेको भन्दै गत वैशाखबाट औद्योगिक कच्चा पदार्थ बाहेक सबै प्रकारका मदिरा, हिरा, चुरोट तथा सुर्तीजन्य वस्तुमा पूर्ण प्रतिबन्ध लगाएको थियो। त्यसबाहेक कुरकुरे, कुरमुरे, लेज र त्यस्ता उत्पादन, महँगा मोबाइल फोन, 32 इन्चभन्दा माथिका रंगीन टेलिभिजन सेट, 250 सीसी भन्दा माथिका मोटरसाइकल, खेलौना र खेल्ने तास आयात रोकेको थियो। साउन 1 गतेदेखि त्यो प्रावधानलाई थप कडा बनाइयो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार विदेशी मुद्रा सञ्चित वैशाखसम्म घट्ने क्रममा थियो।
असार मसान्तसम्म 6.7 महिना वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित हाल बढेर झन्डै 7 महिना पुगेको बताउँदै केन्द्रीय ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले भने,
अहिले पनि एउटा चासोको विषय के रहिरहेको छ त भनेर भन्दा हामीसँग भएको अहिलेको विदेशी विनिमय सञ्चितलाई जोगाएर राख्नुपर्छ। अन्तर्राष्ट्रिय परिवेशमा अनिश्चयता थपिँदै गएको छ। हामीले हेऱ्यौँ भने पेट्रोलियम पदार्थको मूल्यमा जुन उतार चढाव भइरहेको छ, त्यसै गरिकन रुस र युक्रेनको युद्ध छ र अन्य मुलुकहरूका बीचमा जुन जियो पोलिटिकल एक किसिमको टेन्सन देखिरहेको छ, त्यसको असर अर्थतन्त्रमा नपरोस् र विशेष गरिकन हाम्रो विदेशी विनिमय सञ्चित थप नखस्कियोस् भन्ने विषयमा राष्ट्र ब्याङ्कले बढी सजगता अपनाएको छ र त्यही कुरा नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई सरकारको आर्थिक सल्लाहकारको रूपमा सुझाएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले आयात निरुत्साह लम्बिन सक्ने विषयमा छलफल भएको कुरा अस्वीकार नगरे पनि यस विषयमा निर्णयमा भने पुगी नसकिएको बताएका छन्। व्यवसायीहरूले भने डलरको मूल्य, इन्धनको मूल्यमा भएको वृद्धि, भन्सार दरमा भएको वृद्धि, सामग्रीको अभाव र ब्याज दरमा भएको वृद्धि लगायतका कारण आफूहरू प्रभावित भएको र आयातमा लागू गरिएको प्रतिबन्धले झन समस्या थपेको बताएका छन्। यस्तो अवस्था जारी रहे अहिले नै उच्च रहेको भनिएको बजार महँगी अझै बढ्ने बताउँदै नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेश काजी श्रेष्ठ भन्छन्,
कस्ट त सबै बढ्यो नि, तपाईँ हामीले युज गर्ने सामान कस्ट बढ्यो। सिधा जाँदाखेरि मेरो चाहिँ अनुमान यो दसैँ तिहारसम्म चाहिँ नि सामानहरू आइरहेछ, पुरानै सामान, कसैको अर्डरको सामान, कसैले दसैँ तिहारको हेरेर त्यसपछि चाहिँ नि सामान पनि आउँदैन, कम हुँदै जान्छ र राजस्व पनि आउँदैन।
चालु आर्थिक वर्षको मौद्रिक नीतिमा कम्तीमा 7 महिनासम्मको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित हुनुपर्ने उल्लेख छ। तर हालको अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा अझै बलियो अवस्था कायम राख्नुपर्ने देखिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। पाकिस्तानमा आएको ठूलो बाढीका कारण 3 करोड 30 लाख मानिसहरू प्रभावित भएको त्यहाँका जलवायु सम्बन्धी मामिला हेर्ने एक मन्त्रीले बताएका छन्। पाकिस्तानमा अभूतपूर्व वर्षाले गर्दा सिर्जित घटनाका कारण विगत 3 महिना यता 900 जनाको मृत्यु भइसकेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट।
नगद अभावको सामना गरिरहेको पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि आह्वान गरेको छ। जलवायु मन्त्री सेरी रेहमानले साधारणतया मनसुनका 3 देखि 4 चरणहरू मात्रै अनुभव गर्दै आएको पाकिस्तानले यो पटक 8औं चरणको सामना गरिरहेको बताएका छन्। गर्मीयामको सुरुवातसँगै भारी वर्षाले ठूलो बाढी निम्त्याउँदा पाकिस्तानमा 4 लाख घर क्षतिग्रस्त भएका छन्। बाढी र पहिरोका कारण 1,84,000 मानिसहरू विस्थापित भएको संयुक्त राष्ट्र संघीय निकायले जनाएको छ। राष्ट्रसंघले भने 30 लाख मानिस मात्रै प्राकृतिक विपदबाट प्रभावित भएको विवरण सार्वजनिक गरेको छ। यद्यपि पाकिस्तानका योजना तथा विकास मन्त्री अहसान इकबालले यसअघि देशको जनसंख्याको करिब 15% अर्थात् 3 करोड मानिसहरू वर्षाजन्य प्रकोपबाट प्रभावित भएको बताएका थिए। वर्षाका कारण दक्षिणी पाकिस्तानमा सबैभन्दा धेरै क्षति पुगेको छ। विशेष गरी सिन्ध प्रान्तमा अगस्त महिनामा साधारणभन्दा 8 गुणा बढी वर्षा मापन गरिएको छ।
अन्तिम विषय, नेपाल र बंगलादेश बीच बिहिबार भएको ऊर्जा सचिव स्तरीय सहमतिलाई महत्वका साथ हेरिँदैछ। दुई देशबीच ऊर्जा व्यापार तथा त्यसका लागि प्रसारण लाइन निर्माण लगायतका विषय समेटिएका छन्। पछिल्लो सहमतिसँगै नेपालले बंगलादेशलाई बिजुली बेच्न बाटो खुला भएको अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले नेपाल बिजुली बेच्न इच्छुक र बंगलादेश बिजुली किन्न इच्छुक, अब यसलाई सम्भव कसरी तुल्याइनेछ भनेर ऊर्जा मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवाललाई सोधेका छौं।
त्यो सम्भावना देखाएका छौँ हामीले। एउटा त सार्कको फ्रेमवर्क एग्रिमेन्टमा पनि त्यो सपना राखिएको छ। बिमस्टेकको डकुमेन्टमा पनि हामीले बिमस्टेक ग्रिडको कल्पना गरेका छौँ, जसले एउटा देशको उत्पादित बिजुलीलाई अर्को देशमा लान सक्ने गर्छ र रिजनल मार्केटको रूपमा जान सक्छ भन्ने कल्पना त्यहाँ भएको छ। सँगै अहिले हालै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदाखेरि यो अप्रिल 2, 2022मा जोइन्ट भिजन स्टेटमेन्ट जारी भएको छ यो पावर कोअपरेसनको सन्दर्भमा। त्यसमा बीबीआईएन फ्रेमवर्कमा हामीहरू काम गर्न इच्छुक छौँ भनेर दुवै देशको सम्माननीय प्रधानमन्त्रीज्यूबाट अभिव्यक्त भएको सन्दर्भमा यी सम्भावनाहरू बढ्दै गएको अवस्था छ र हामीले त्यसका लागि चाहिँ इन्टरकनेक्सन फेसिलिटिजहरू बढाउँदै जाने हिसाबमा छौँ। जस्तो हामीले अहिले नेपाल इन्डियाकै बोर्डरमा हेर्ने हो भने 11वटा हामीले पहिचान गरेका छौँ क्रस बोर्डर इन्टरकनेक्सन हाई भोल्टेज लाइनहरू अन्तर्देशीय प्रसारणको लागि।
अन्तर्देशीय प्रसारण लाइन।
त्यस्तै गरेर बङ्गलादेशले पनि भारत र बङ्गलादेशको सम्मको चाहिँ इन्टरकनेक्सनको लागि आफ्नो सम्म प्रसारण लाइन बनाउन सक्छ। र अहिले सर्ट टर्ममा हामीले इन्डियाकै एक्जिस्टिङ प्रसारण प्रणालीलाई युज गरेर हामीले अहिले अनुमान गरेको 40 देखि 50 मेगावाट बिजुली बङ्गलादेशमा पुर्याउन सक्छौँ। र लङ टर्ममा यसमा त दुवै पक्षले भारतलाई चाहिँ अनुरोध गर्ने कुरा गरेका छौँ र अब यो अहिले एक्जिस्टिङ एग्रिमेन्टमा संशोधन गर्यो भने त्यो सम्भव छ भन्ने कुरा बङ्गलादेश पक्षबाट पनि आएछ र भारतले पनि नेबरहुड फर्स्ट पोलिसी अपनाएको सन्दर्भमा र अनि क्रस बोर्डर गाइडलाइन 2018 र त्यसको कार्यविधि पनि 2021 को फेब्रुअरीमा निकालेको अवस्था छ।
यसमा भारत चाहिँ सकारात्मक नै हो।
त्यसमा ट्राइल्याटरल मिटिङको व्यवस्थापनको कुरा गरेका छ इलेक्ट्रिसिटी सेक्टरको कोअपरेसनमा। यो सबै व्यवस्था भएको सन्दर्भमा हामी आशावादी के छौँ भने भारतले निश्चय नै यसमा सहयोग गर्छ।
सुनकोशी 3 मा लगानी गर्न बङ्गलादेश इच्छुक छ भन्ने कुरा छ। यहाँहरूकै विज्ञप्तिहरू हेर्दा केही शर्तहरू छन् अथवा कस्तो अवस्थामा लगानी गर्ने भन्ने केही कुराहरू भएको छ त्यसमा?
त्यस्तो धेरै डिटेलमा हामीले गरेका छैनौँ। अहिले चाहिँ हामीले जुन सम्भाव्यता अध्ययन प्रतिवेदन विद्युत विकास विभागले तयार गरेको थियो, उहाँहरूलाई केही दिन पहिले सेयर गरेका थियौँ। त्यसको वातावरणीय अध्ययन प्रभाव मूल्याङ्कन अध्ययन हामीले सेयर गर्न सकेका छैन अझै पनि, त्यो स्वीकृतिको चरणमा रहेको छ। त्यो डकुमेन्ट पठाइसकेपछि उहाँहरूले त्यसलाई रिभ्यू गर्नुहुन्छ या प्राइज गर्नुहुन्छ आफ्ना विज्ञहरूबाट र कन्सर्न पनि हुन सक्लान्। त्यसमा हामी छलफल गरेर संयुक्त रूपमा बढाउन हामीले टाइम लाइन राखेका छौँ। त्यसमा EIA report स्वीकृत भइसके पछाडि उहाँहरूलाई त्यो रिपोर्ट प्रतिवेदन पठाउने, त्यसको 2 महिनाभित्र उहाँहरूले रिभ्यू गरेर डकुमेन्ट पठाउने, त्यसको 2 महिनामा संयुक्त कम्पनी स्थापनार्थ आवश्यक कारबाही चाहिँ बढाउने र त्यसको फर्दर 2 महिनाभित्रमा संयुक्त कम्पनीबाट त्यो प्रोजेक्टको काम अगाडि बढाउने भन्ने चाहिँ सहमति भएको छ। तथापि अब यसमा हामी दुवै पक्षले मित्र राष्ट्र भारतको सहयोग बिना त सम्भव देखिँदैन। त्यही भएर डेडिकेटेड प्रसारण लाइन बनाउनको लागि र अझ इन्डिया आफै इच्छुक भयो भने त्यसमा लगानी पनि गर्न सक्ने व्यवस्था राख्दै अगाडि बढ्न हामी खोजेका छौँ।
यी कुराहरू जुन उल्लेख गर्नुभयो यहाँले 40 देखि 50 मेगावाटको कुरा र यो प्रसारण लाइनको कुरा, यिनीहरू कार्यान्वयनमा जाने कहिलेबाट भन्ने कुनै एउटा समय वा त्यस्तो कुनै तोक्नु भएछ समयसीमा?
छ, निश्चय नै यो पावर ट्रेडको हिसाबमा अहिले नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डले चाहिँ एक अर्कालाई बोधार्थ गर्दै भारतको विद्युत NTPC विद्युत व्यापार निगमसँग चाहिँ पत्रचार गर्ने कुरा भएको छ र अहिले भइराखेको विद्युत खरिद बिक्री सम्झौतालाई संशोधन गर्दै त्यो स्पेस खाली रहेको स्पेसबाट हामीले नेपालको बिजुली उता पुर्याउन खोजेका हौँ र निश्चय नै यसमा भारतको हामीले अपेक्षा गरेका छौँ सहयोग रहनेछ भन्ने छ। किनभने भारतले नेपालसँग पनि पावर ट्रेड एग्रिमेन्टमा सम्झौता भई जोइन्ट स्टियरिङ कमिटी र जोइन्ट वर्किङ ग्रुप कार्यरत रहेको छ। त्यस्तै भारत र बङ्गलादेशको बिचमा पनि एनर्जी क्षेत्रमा कोअपरेसनको लागि सम्झौता भई उहाँहरूको पनि JSC र JWG छलफल भइरहेको अवस्था छ। त्यो भएर पनि र अघि मैले भने क्रस बोर्डर गाइडलाइनमा भएको अहिलेको व्यवस्था र कार्यविधिमा राखिएको व्यवस्थाले पनि ट्राइल्याटरल मिटिङको हुने कुरा एस्योर गरिसकेको अवस्थामा यो सम्भावना देख्छौँ।
अब अन्त्यमा हामी कहाँ बर्खायाममा अलि सरप्लस अलि अतिरिक्त बिजुली हुने हो, अरू समयमा हामी कहाँ नै आन्तरिक रूपमै अपुग छ भनिन्छ, औद्योगिक क्षेत्रमा लोड सेडिङ नै गर्नु परेको भन्ने कुरा हुन्छ। यो आन्तरिक र बाह्य आपूर्तिलाई मागलाई कसरी सन्तुलन मिलाइनेछ?
होइन, हाम्रो त पहिलो प्राथमिकता देशभित्रको विद्युत मागलाई पुरा गर्ने नै हो। देशभित्रको विद्युत माग जति अहिले हाम्रो छ, हामीले मलाई लाग्छ सबै ठाउँमा चाहिँ नेपाल विद्युत प्राधिकरणले पुर्याइराखेकै छ। नपुगेको अवस्थामा हामीले भारतबाट आयात गरेर पनि हामीले उद्योगहरूलाई र सेवाग्राहीहरूलाई विद्युत पुर्याइराखेकै अवस्था छ। निश्चय नै तपाईँले भने जस्तो यो बर्खाको समयमा हामी सरप्लस अवस्थामा हुन्छौँ भने, किनभने आगामी वर्ष हाम्रो 700-800 मेगावाट विद्युत हाम्रो सिस्टममा थपिन्छ। तर पनि हाम्रो खोलामा पानी कम हुने कारणले गर्दाखेरि हिउँदको समयमा क्षमता हुँदाहुँदै पनि उत्पादन कम हुन्छ। त्यो बेलामा हामीले 2 वर्ष जति हामीले इम्पोर्ट गर्ने अवस्थामा रहन्छौँ। त्यस पश्चात इभन यो ड्राई सिजनमा पनि भनेको हिउँदको समयमा पनि हामी सरप्लस हुने अवस्थामा छौँ र नेपाल विद्युतको एक्सपोर्टरको रूपमा चाहिँ आउनेछ।
ऊर्जा मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवाल साथी गनी अन्सारीसँग कुरा गर्दै। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।